ओम नमो सिद्धाय। म श्रीपञ्च सत्यसनातन। राजा जयपृथ्वी बहादुर सिंहले 1929 मे 11 मा भियानाको इन्डिस्ट हाउसमा दिनुभएको प्रवचन। सो सभाको सभापतित्व भियाना विश्वविद्यालयका प्राचार्य डाक्टर ग्रेगरले गर्नुभएको थियो। शान्तिका लागि सर्वपक्षीय समझदारी, भियानामा प्रवचन। सभापतिजीले मेरो बारेमा दिनुभएको परिचयात्मक टिप्पणीका अतिरिक्त म के भन्न चाहन्छु भने युद्धको विभत्सताबाट स्तब्ध भएर शान्ति र सद्भावनाका लागि चिच्याइरहेका पूर्वका सयौं र पश्चिमका हजारौं मानिसमध्येको म पनि एउटा हुँ। मैले जस्तै यी अधिकांश मानिसहरूले पनि शान्ति र सद्भावनाको प्रवर्धनबारे सोचविचार गरिरहेका हुनुपर्दछ। यही कारणले हो शान्ति र सद्भावनाको विकासका लागि मैले सोचेको तरिका अरूलाई जानकारी दिन र यस क्षेत्रका मानिसहरूले सोचेको तरिकाबारे जानकारी लिन म युरोप आएर विचार आदान प्रदानका लागि विभिन्न देशको भ्रमण गरिरहेको छु। मैले यहाँ युरोपमा शान्ति चाहने धेरै मानिसहरू भेटेँ। कोही भन्छन् कुनै वर्गलाई सताइएको र शोषण गरिएको छ भने कसरी त्यहाँ शान्ति हुन सक्छ। कोही चाहिँ सिपाहीहरूले उर्दीको पोसाक लगाएर ठुलाबडाको संरक्षण गर्न गार्ड भएर बसेका कुराको घृणा गर्दछन्। मेरो भाषण सुनेपछि एकजना महिला मसँग आएर हात मिलाएर भनिन्, तपाईको शान्ति जगैबाट सुरु गर्नुपर्दछ, माथिबाट लादेर हुँदैन भन्ने विचारसँग म बिल्कुल सहमत छु। तर मानिस भोको रहेसम्म शान्ति सम्भव देखिँदैन। उनको शान्ति सम्बन्धी पहिलो शर्तै के थियो भने शान्ति चाहने हो भने विश्वमा भोक र भोकमारी हुनु हुँदैन। कुनै पनि देशका सरकार वा जनता उपर मेरो आलोचना छैन, तर तिनीहरूले गरेको अनुभवले नै उनीहरू शङ्कालु छन् भन्ने कुराको पुष्टि गर्दछ। जाति, वर्ग र समुदायहरू आपसमा लडिरहेका छन्। तिनीहरूमा यसो हुनुका पनि केही कारण छन्। आजको जमानामा मानिसहरूलाई नयाँ विचार ग्रहण गराउनु त्यति सजिलो छैन। अझ कुनै तह, वर्ग, सम्प्रदाय र मुलुकबाट अस्वीकार वा विरोध नहुने गरिकन अथवा शान्तिको आधारशिला पत्ता नलगाइकन पूर्वाग्रहग्रस्त मानसिकतालाई प्रभाव पार्न झनै मुस्किल छ। जुनसुकै देश, राष्ट्रियता, तह, वर्ग, मत, सम्प्रदाय वा पक्षका मानिसले पनि विरोध वा अस्वीकार नगर्ने एउटै कुरा भनेको मानवत्व हो। जस्तै भनौँ न, तपाई मानव हो कि होइन भनेर कसैलाई सोधियो भने कसैले पनि अह म मानव होइन भन्दैन त। उसले हामीहरूलाई ऊ जस्तै मानव भएकै कुरामा कुनै आपत्ति गर्न सक्छ? मानवताको एकत्व सर्वसाधारण जनतामा स्थापित भएपछि एउटा अर्को प्रश्न स्वभावतः उठ्दछ। त्यो के हो भने हामी जस्तो खास प्रकारको प्राणीलाई किन मानव भनिन्छ र अरूलाई किन जनावर वा पशु भनिन्छ भन्ने। अनि उत्तर स्वयंले स्वभावतः के प्रश्न पार्छ भने केवल स्वरूप मात्र होइन, चालचलन, रहनसहन र खास गरी सुविचारित तवरले विचार विमर्श गर्ने अर्थात् विवेक प्रयोग गर्न सक्ने कुराले नै मानिसलाई अरू जीवन र जीवजन्तु भन्दा अलग पारेको छ। तर केवल यस्तो विवेक प्रयोग गर्न र वार्तालाप गर्न सक्ने ज्ञान मात्र मानिसले शान्ति र सद्भावना ठ्याक्कै सम्पन्न गरिहाल्न पर्याप्त छैन। अनि अर्को पनि जीवनको सिद्धान्त छ जसलाई सही तरिकाले ग्रहण गरिएमा अपेक्षित प्रभाव सिर्जना हुन सक्छ। त्यो आत्मसंरक्षणको नियम हो। आत्मसंरक्षणको यस नियमलाई पालना नगर्ने कोही छैन। जीवन संरक्षणका कारणले गर्दा नै सबैजना गतिशील हुन्छन्, काम गर्दछन् र सङ्घर्ष गर्छन्। तसर्थ सबै तनाव, कष्ट र सङ्घर्षको केन्द्रीय प्रेरक शक्ति हामी यही आत्मसंरक्षणको इच्छामा पाउँछौँ। मानिसको प्रथम चाहना भन्नु नै उसको जीवन संरक्षण गर्नु हो। त्यसपछि जीवन सकेसम्म खुसी र सुव्यवस्थामय बनाउनु हो। हुन त जीवन संरक्षण गर्ने चाहना पशुमा पनि पाइन्छ, तर तरिका फरक छ। मानिसले अपनाउने तरिका चाहिँ जसको तर्क गर्ने क्षमताबाट उत्पन्न हुन्छ भने पशुहरू यस क्षमताबाट वञ्चित भएका हुँदा तिनीहरू खालि सहजता प्रकृतिबाट निर्देशित हुन्छन्। यसबाट हामी के देख्छौँ भने पशुहरूले आफ्नो जीवन संरक्षण गर्न हिंसकता, बल र बर्बरता अपनाउँछन्। यता मानिसले अपनाउने तरिका चाहिँ विवेक शक्तिलाई सदुपयोग साथ शान्ति, एकता र सद्भावना नै हुन्। मानिसले पशुका तहमा पुगेर बल र पाशविकता प्रयोग गरेका हजारौं घटना अनावश्यक छन्, जसको फलस्वरूप युद्ध र लडाकाहरू भएका छन्। हो, त्यसैले गर्दा मानिसलाई बढी शान्तिप्रिय बनाउने उद्देश्यले सबै धर्म र सिद्धान्तहरूको आगमन भएको हो।
तर तिनीहरू पूर्णतः सफल भएनन्। इतिहासमा युद्ध र लडाईँ नभएको समय हामीले थाहा पाएका छैनौँ। वर्ग, देश वा सम्प्रदायको परवाह नराखी सबै मानिसले उत्तिकै रूपले ग्रहण गर्न सक्ने केही नयाँ तरिकाको खोजीमा म लागेको कारण यही हो। धेरै समयसम्मको गहन सोच विचारबाट म के निष्कर्षमा पुगे भने सम्पूर्ण मानवलाई एकजुट गर्न सक्ने एउटै मात्र सिद्धान्त छ। त्यो के हो भने सबै मानिस एकै परिवारका हुन् भन्ने मानवत्वको एकत्वको आधारभूत ज्ञान, जसले वस्तुतः सबै मानिस एक हुन् भन्ने कुराको ज्ञान दिलाउँदछ। म मानिस होइन त कसैले भन्न सक्दैन। त्यसैले मानवताका निमित्त सबै एकजुट हुनुपर्दछ। मानवताको चाख र हितका लागि काम गर्नु भनेको समस्त मानव जगतको कल्याण गर्नु हो र सुख सुविधा साथ व्यक्तिको जीवन संरक्षण गर्नु हो, जुन हरेक व्यक्तिले चाहेको हुन्छ। तसर्थ मानवताको मौलिक एकत्वमा जोड दिने र आम जनतामा उनीहरूकै सुरक्षा, सुव्यवस्था र खुसीको हितका लागि एकता, सद्भावना र सहयोगका विचारहरू प्रस्तुत गर्ने उद्देश्यले मैले भारतमा मानववादी क्लब स्थापना गरेको छु। मानववादी शब्द कुनै शास्त्रीय अर्थमा प्रयोग गरिएको नभई मानवजातलाई नै सुहाउँदो र जनसाधारणलाई जनाउन हो। यो पुरै मानवताको हितका लागि हो, कुनै दल वा पक्ष, वर्ग, सम्प्रदाय वा देश विशेषका लागि होइन भन्ने कुरा स्पष्ट पार्नका लागि यसको प्रयोग गरिएको हो। सद्भावना, एकता र सहयोगका विचारलाई एउटा मनोरञ्जनका हिसाबले लियो भने कुनै धार्मिक वा नैतिक उपदेशभन्दा सजिलोसँग कार्यान्वयन हुन सक्छन्। यस संस्थालाई क्लब भन्नुको मेरो तात्पर्य यही हो। यो क्लब भन्ने शब्दले नै यसमा मानिसहरू आपसमा भेटघाट गरेर खुल्ला वार्तालाप गर्छन् र त्यहाँ विचार र मन्तव्यको स्वतन्त्रता हुन्छ भन्ने स्पष्ट पार्छ, जुन समझदारीका लागि आवश्यक कुरा हो। हरेक देशमा सकेसम्म बढीभन्दा बढी मानववादी क्लब खोल्ने र यिनै क्लबका सदस्यहरूद्वारा सबै मानिस एकै हुन्, सबैलाई जीवन संरक्षणको आवश्यकता छ र एकता, सद्भावना र सहयोग नै सुख सुविधा प्राप्त गर्ने सही तरिका हुन् भन्ने भावना जगाउने र फैलाउने नै मेरो शान्ति र सद्भावना सिर्जनाका विधि हुन्। तसर्थ मेरो सिधा सादा विचारमा वर्ग अवहेलना, शङ्का र धार्मिक संकीर्णताले प्रदूषित आजको विश्वलाई हामी शुद्ध गर्न सक्षम हुनेछौँ। म हरेक देशलाई हातेमालो गरेर यस्तो खतरनाक रोगबाट ग्रस्त विश्वलाई बचाउँ भन्न आएको हुँ। मानववादी क्लबको अर्को उद्देश्य पनि छ। त्यो हो विभिन्न वर्ग र जात जातिका जनतालाई एकै ठाउँमा भेला भएर साझा मान। त्यो हो विभिन्न वर्ग र जात जातिका जनतालाई एकै ठाउँमा भेला भएर साझा मानव चाख र हितका विषयमा विचार आदान प्रदान गर्न सहज बनाउनु। केही दशक यता वैज्ञानिक आविष्कारले टाढा टाढाका देशहरूलाई निकट ल्याउन गरेको प्रगतिलाई हेऱ्यौँ भने आश्चर्य लाग्दछ। हामी एकले अर्कालाई कति कम चिन्दछौँ, कति कम एकले अर्काको हृदयलाई बुझ्दछौँ र कति कम अर्काको आशा र आकांक्षाप्रति सहानुभूति देखाउँछौँ। हवाईजहाज र द्रुतगामी सामुद्रिक पानी जहाजले टाढा टाढा रहेका देशहरूलाई भौतिक रूपले नजिक्याएको छ, तर तिनीहरूको हृदयलाई भातृत्व र समानताका आधारमा जोड्ने काम हवाईजहाज र पानी जहाजको पहुँचको कुरा होइन। यो त मानिसको प्रवृत्तिमा परिवर्तन भए मात्र हुन सक्छ। हिजो आज जताततै धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, वर्ग र साम्प्रदायिक सहिष्णुताबारे चर्चा हुन्छ, तर हामीले चाहेको सहिष्णुता हो यो होइन। हामी त आपसी सद्भावना, आपसी समझदारी र सहानुभूति चाहन्छौँ। हामी त एक देश अर्को देशसँग र एक देशका जनता अर्को देशका जनतासँग सहिष्णु रहुन् मात्र होइन, एक आपसमा सुझबुझ र समझदारी समेत राख्न सक्ने हुन् भन्ने चाहन्छौँ। यसरी विभिन्न मुलुकका बीचमा समझदारी कायम गर्न सकियो भने अन्तर्राष्ट्रिय शान्ति स्वतः कायम हुनेछ। यसो नभएसम्म त शान्ति सम्भव हुँदैन। तर राष्ट्र र मुलुक जस्ता ठूला ठूला एकाइहरूमा आपसी समझदारी राख्ने र प्रशंसाकारी पार्ने बनाउने कुरा गर्नु पहिले वर्ग, जाति र समुदाय जस्ता ससाना एकाइहरूका बीचका अविश्वास, शङ्का र घृणा हटाएर आपसमा शान्ति र मैत्रीपूर्ण तरिकाले बस्न सक्ने वातावरण बन्नुपर्छ। राष्ट्रमण्डलले सबै राष्ट्रका टाउकाहरूलाई एकै ठाउँमा जुटाएर युद्धलाई असम्भव पार्ने कुरा त गर्दैछ, तर हातखुट्टालाई जथाभावी चल्न चलमलाउन दियो भने अझै पनि अनेक दुर्भाग्य आइपर्ने नै छन्।
अब हामी सबै देशका नागरिकहरू यस अवसरमा एकजुट हौँ। राष्ट्रमण्डलले टाउकेहरूलाई एकजुट गर्छ भने हामी चाहिँ हातखुट्टाहरूलाई हृदयसँग आबद्ध बनाउन अघि बढौँ। यस बेला पनि हामीले आफ्नो कर्तव्य पालना गर्न हिचकिचाउँछौँ भने राष्ट्रमण्डलले पनि दुःख दर्द हटाउन थोरै मात्र सक्नेछ। राष्ट्रमण्डलले एक देशले अर्को देशसँग युद्ध गर्नबाट रोक्न सक्ला, तर के ती हडताल, मारकाट, विद्रोह, जातीय वा साम्प्रदायिक दङ्गा, धार्मिक असहिष्णुता र गृहयुद्ध जस्ता कुरा दुःख दर्द र मानव विनाशका लागि काफी नहोलान्? वास्तवमा भन्ने हो भने आज अन्तर्राष्ट्रिय युद्धभन्दा अन्तर्वर्गीय र अन्तःसाम्प्रदायिक लडाईँ ज्यादा खतरनाक छन्। तसर्थ सबै देशसँग मैले अनुरोध गर्नुपर्ने कुरा के छ भने यी झैझगडामा संलग्न सबै पक्षका बीचमा समझदारी बढाउन केही व्यवस्था गरौँ र अन्य देशसँग पनि विश्वव्यापी रूपमा विचारको आदान प्रदानद्वारा सहानुभूति र मैत्री सम्बन्ध फराकिलो पार्दै लैजाउँ।